सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ। प्रदेशको थायी राजधानी र नामको विषयमा दलहरूबीच छलफल सुरु भएको सम्बन्धी प्रसङ्गबाट। प्रदेश नम्बर 2 को नाम र राजधानीको विषयमा प्रस्ताव दर्ता गराउने भोलि अन्तिम समय सीमा रहेको अवस्थामा दलहरू आन्तरिक छलफलमा व्यस्त देखिएका छन्। राष्ट्रिय जनता पार्टी नेपालको संसदीय दलको बुधबार बसेको बैठकमा प्रदेश नम्बर 2 मा राजपा र समाजवादी पार्टीको संयुक्त सरकार रहेको कारणले राजधानी र नामको विषयमा संयुक्त प्रस्ताव दर्ता गराउने निर्णय भएको संसदीय दलका नेता जितेन्द्र सोनलले जानकारी दिनुभयो। उहाँले समाजवादी पार्टीसँग छलफल गरेर संयुक्त प्रस्ताव दर्ता गराउने निर्णय भएको जानकारी दिनुभयो। स्रोतका अनुसार पार्टीले मधेस प्रदेशमा कुनै सहमति नगर्ने समेत निर्णय गरेको छ। तर राजधानीको विषयमा भने संसदीय दलमा विवाद देखिएको छ। कतिपय प्रदेश सभा सदस्यहरूले वीरगञ्ज समेत राजधानी राख्नुपर्ने पक्षमा देखिएको र केहीले जनकपुरको पक्षमा समेत आफ्नो धारणा राखेको कारणले यस विषयमा राजपा र समाजवादी पार्टीबीच छलफल गरेर अगाडि बढ्ने निर्णय गरिएको छ। यता समाजवादी पार्टीले राजधानीको नाम र थायी राजधानीको विषयमा निर्णय गर्न भोलि 11 बजे संसदीय दलको बैठक बोलाउने निर्णय गरिएको पार्टीका सचेतक शैलेन्द्र यादवले जानकारी दिनुभयो। यता नेपाली कांग्रेसले पनि भोलि 11 बजे नै संसदीय दलको बैठक बोलाएको छ। संसदीय दलका नेता रामसरोज यादवले प्रस्तावको विषयमा केही छलफल भए पनि भोलि अन्तिम बैठक गरेर जाने जानकारी दिनुभयो। यता प्रमुख प्रतिपक्षी नेकपाले भने संसदीय दलको बैठक बसेको र भोलिसम्म निर्णय हुने बताएको छ। संविधानमा 2/3 बहुमतले प्रदेशको नाम र राजधानी टुङ्ग्याउने प्रावधान छ, तर प्रदेश 2 मा कुनै पनि दलसँग 2/3 छैन। त्यसैले सत्तापक्ष र विपक्षी नमिलेसम्म यो मुद्दा टुङ्गिने सम्भावना देखिँदैन। सत्तारूढ दल समाजवादी पार्टी नाम मधेस र राजधानी जनकपुर राख्नुपर्ने अडानमा छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मंगलबार संसदीय दलको बैठकलाई सम्बोधन गरे लगत्तै प्रदेशको नाम र राजधानीबारे दलले पहिलो पटक औपचारिक छलफल गरेको छ। प्रदेश 2 मा नेकपाको 32 सांसद छन्। संसदीय दलको बैठकमा 27 जना सांसदले प्रदेशको नाम र राजधानीबारे आफ्नो राय दिएका छन्। नेकपाका 2 सांसद जगत यादव र भरत शाहले प्रदेशको नाम मधेस प्रदेश राख्नुपर्ने सुझाव दिएका छन्। संसदीय दलको बैठकमा सहभागी सांसदहरूले प्रदेशको राजधानी धनुषा तोक्ने नयाँ सुझाव प्रस्तुत गरेका छन्। प्रदेश 2 को राजधानी जनकपुरमा राख्नेमा दलहरूबीच एकमत देखिए पनि धनुषा भनेर नेकपाले राजधानीको बारे नयाँ बहस अघि सारेको छ। नेकपाका सांसदहरूले प्रदेशको राजधानी जनकपुरको विकल्पमा नयाँ जनकपुर हुनुपर्ने प्रस्ताव ल्याएको बैठकमा सहभागी सांसद शारदा थापाले बताइन्। सत्तासीन अर्का दल राजपा भने प्रदेशको नाम मधेस र राजधानी जनकपुरमा विपक्ष दलको पनि सहयोग लिन प्रयासरत छन्। बुधबार अबेर साँझसम्म बसेको राजपाको संसदीय दलको बैठकमा प्रदेशको नाम र राजधानी के कहाँ राख्ने मुद्दा भन्दा यो मामिलामा आफ्नो एजेन्डामा विपक्षी दललाई कसरी सहमत गराउने रणनीतिमै छलफल केन्द्रित रह्यो। राजपाका सहमहामन्त्री एवं प्रदेश 2 का राज्य मन्त्री सुरेश मण्डलले प्रदेशको नाम मधेस र राजधानी जनकपुरमा आफ्नो दल अडिग रहेको बताउनुभयो। धनुषा प्रहरीले को कार्यालयमा बयान लिइरहेको बेला फरार भएका जबरजस्ती कर्नीका एक अभियुक्त पुनः पक्राउ परेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाको अपराध शाखाबाट बयान दिइरहेको जबरजस्ती कर्नीका अभियुक्त प्रहरीको आँखा छल्दै फरार भएको थियो। जबरजस्ती कर्नीका अभियुक्त रहेको राममणि यादवलाई मंगलबार राति सिरहाको माडरबाट पक्राउ गरिएको धनुषाका प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभयो। त्यस्तै अभियुक्तलाई प्रहरी कार्यालयबाट भगाउन सहयोग गरेको आरोपमा यादवका साथीहरू प्रमेश यादव, सूर्यनारायण यादव, राजकुमार यादव र रामप्रकाश यादव पनि पक्राउ परेका छन्। उनीहरूमाथि सार्वजनिक अपराधको मुद्दा चलाइएको प्रहरी नायब उपरीक्षक कार्कीले बताउनुभयो। एक हप्ता अघि बयानको क्रममा यादव फरार भएका थिए। प्रहरीको लापरवाहीका कारण अभियुक्त फरार भएपछि प्रहरी सहायक निरीक्षक असै राजकुमार भण्डारीलाई निलम्बन समेत गरिएको थियो। जनकपुरधाम उपमहानगरपालिका 8 बलुवा टोलमा डेरा लिई बस्दै आएका सिरहाका 20 वर्षीय राममणि यादव डेरा नजिक बालिकालाई जबरजस्ती करनी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो।
प्रहरी हिरासतबाटै थुनुवा यादव फरार भएको घटना छानबिनका लागि प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीको संयोजकत्वमा 5 सदस्यीय छानबिन टोली समेत गठन भएको थियो। भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल भ्रमणमा बुधबार मध्याह्न आइपुग्नु भएको छ। विदेश मन्त्री जयशंकर नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन नेपाल आउनु भएको हो। बिहिबारसम्म चल्ने बैठकमा द्विपक्षीय सम्बन्ध, आर्थिक सहकार्य, व्यापार तथा पारवहन, ऊर्जा र जलस्रोत, संस्कृति, शिक्षा लगायत विषयमा छलफल गर्ने एजेन्डा तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुई दिने नेपाल बसाइका क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी र केपी ओलीसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने तय भएको छ। विदेश मन्त्री भएपछि जयशंकरको यो पहिलो नेपाल भ्रमण हो। भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशंकरले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। जयशंकरले बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको हो। प्रधानमन्त्री ओली र जयशंकर बीच दुई देशको आपसी हितका विषयमा छलफल भएको स्रोतले जनाएको छ। नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन भारतीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै विदेश मन्त्री जयशंकर काठमाडौँ आइपुग्नु भएको हो। भेटवार्तामा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरी, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई, परराष्ट्र सचिव शंकरदास बैरागी लगायतको उपस्थिति रहेको थियो।
को क्रममा खास गरी दुईटा देशका बीचमा जुन सम्बन्ध छ, फराकिलो गहिरो सम्बन्ध छ, राम्रो सम्बन्ध छ, त्यो राम्रो सम्बन्धलाई अझ उचाइमा अगाडि लिएर जाने एउटा अत्यन्त अनुकूल वातावरण बनेको छ। दुवैतर्फ स्थायी सरकार छन्, राजनीतिले स्थायित्व प्राप्त गरेको छ। अब त्यो राजनीतिको स्थायित्वसँगै हाम्रा नीतिगत स्थायित्व पनि अथवा पोलिसी लेभलका स्टेबिलिटी, पोलिसी लेभलको स्टेबिलिटीलाई पनि अगाडि बढाएर लानुपर्छ, जान सकिन्छ, ती सम्भावनाहरू छन् भन्ने कुरामा उहाँहरूको अत्यन्त राम्रो छलफल भएको छ। त्यसै गरी दुईटा मुलुकका नेतृत्वको बीचमा पनि राजनीतिक तहमा एउटा विश्वासको वातावरण बनेको कुरा उहाँले बताउनुभयो, भारतीय विदेश मन्त्रीले पनि बताउनुभयो। यो विश्वासको वातावरणभित्र नेपाल र भारतका बीचमा जति पनि विगतका विषय छन् तिनीहरूलाई अब सल्टाएर अगाडि लिएर जाने र अब यो 21औं शताब्दी र समय सुहाउँदो दुईटा मुलुकका बीचको सम्बन्धलाई अगाडि लिएर जानुपर्छ भन्ने बीचमा कुराकानी भएको चाहिँ छ। र
भारतीय विदेश मन्त्री एस जयशंकरले शुक्रबार बिहान 10:30 बजे राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। विदेश मन्त्री भएपछिको जयशंकरको पहिलो नेपाल भ्रमण हो। विदेश मन्त्री जयशंकर शुक्रबार दिउँसो 3 बजे दिल्ली फर्किने कार्यक्रम रहेको छ। नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठक बुधबारदेखि काठमाडौँमा सुरु भएको छ। काठमाडौँमा सुरु भएको बैठकमा दुई देशको परराष्ट्र मन्त्री लगायतका अधिकारीहरू सहभागी छन्। द्विपक्षीय आर्थिक साझेदारीलाई सुदृढ तुल्याउनेतर्फ केन्द्रित रहने उक्त बैठकमा नेपाल भारत सम्बन्धलाई अझ सार्थक, सुदृढ र नेपालको आर्थिक वृद्धि दरमा टेवा पुर्याउने मद्दत पुग्ने गरी गहन विचार विमर्श हुने बताइएको छ। 3 वर्षपछि भएको बैठकमा द्विपक्षीय सम्बन्धको समग्र अवस्थाको पुनरावलोकनका साथै जल, स्थल र हवाई मार्गबाट सम्पर्क सञ्जाल विस्तारका साथै पारस्परिक सम्बन्धमा विश्वास अभिवृद्धिका लागि हर प्रयास हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकमा विगतका भएका सहमति र सम्झौताको समीक्षा, नेपाल भारत बहुआयामी सम्बन्धका समग्र पक्षमा गहन छलफल हुनुका साथै राजनीतिक सम्बन्ध, सिमाना र सुरक्षा, आर्थिक सहयोग एवं पूर्वाधार, व्यापार तथा पारवहन, ऊर्जा र जलस्रोत, संस्कृति र शिक्षाबारे विचार विमर्श हुनेछ। यसैबीच भारतले भूकम्पपछिको पुनर्निर्माणमा 2 अर्ब 45 करोड बढीको रकम हस्तान्तरण गरेको छ। नेपाल भारत संयुक्त आयोगको बैठकका क्रममा भारतीय राजदूत मन्जीव सिंह पुरीले पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृत सुशील ज्ञवालीलाई 2 अर्ब 45 करोड 88 लाख 50 हजार रुपियाँको चेक हस्तान्तरण गरेका हुन्। यो रकम नुवाकोट र गोर्खाका घरहरू पुनर्निर्माणमा खर्च हुनेछ।
हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज एवं कृष्ण जन्माष्टमीको अवसरमा बुधबार जनकपुर धाममा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिएको छ। विभिन्न स्थानमा छरिएर रहेका महिलाहरूलाई संगठित गरी सशक्तिकरण गर्ने र विभिन्न क्षेत्रमा छरिएर आफ्नै तरिकाले काम गरिरहँदा महिलासँग जमघट हुने समय कम हुने हुँदा महिलाहरूलाई एकीकृत गर्ने उद्देश्यले तीज शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिएको विजेता झाले बताए। कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेस केन्द्रीय सदस्य एवं पूर्व खानेपानी मन्त्री महेन्द्र यादवले संस्कृतिलाई बचाउन र महिलाहरूलाई संगठित गरी जागरुक बनाउने सन्देश दिनको लागि यस्तो कार्यक्रमको आयोजना गर्नु सुखद पक्ष रहेको बताउनुभयो। कार्यक्रममा विभिन्न पेसाकर्मी, बुद्धिजीवी, महिला एवं सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। महिलाहरू दिउँसो 1 बजेदेखि नै सहभागी भएर नाचगान, मैथिली वैवाहिक गीत गाएर शुभकामना आदान प्रदान गरेका छन्। जनकपुर धाम स्थित मोनास्टिक आवासीय माध्यमिक विद्यालयको आयोजनामा आजदेखि 2 दिवसीय छैठौं एसक्यूसी हब कन्भेन्सन 2019 सुरु भएको छ। कार्यक्रममा 10वटा सामुदायिक र 21 निजी विद्यालय गरी 31वटा विद्यालयको सहभागिता रहेको छ। मोनास्टिक आवासीय माविका निर्देशक डाक्टर सोनु कुमार शाहको अध्यक्षतामा भएको कार्यक्रममा धनुषाका प्रमुख जिल्लाधिकारी प्रदीप राज करेलको प्रमुख आतिथ्य रहेको थियो। कार्यक्रममा collaborative college turn a code debate quiz, quality quiz र रोबोट्स वर्कसप लगायतको प्रतिस्पर्धा हुनेछ। कार्यक्रमको उद्घाटन मोनास्टिक आवासीय माध्यमिक विद्यालयको संस्थापक बीना देवी शाहले गर्नुभएको थियो। कार्यक्रमको समापन बिहिबार गरिनेछ। सांसदहरूले संघीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा हुने गतिविधिलाई तात्काल रोक्न र यस्ता क्रियाकलापमा संलग्नलाई कानुनी कारवाहीको दायरामा ल्याउन सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकको विशेष समयमा सांसद मुक्ता कुमारी यादवले देशमा आत्महत्याका प्रवृत्ति किन बढिरहेको भन्दै यसतर्फ अध्ययन गरी तात्काल समस्यालाई सम्बोधन गर्न पहल कार्यक्रम ल्याउन सरकारसँग माग गर्नुभयो। यादवले आत्महत्या गर्ने व्यक्तिले आरोप लगाएकै भरमा कसैलाई थुन्न पाइन्छ कि पाइँदैन भनेर सरकारलाई प्रश्न गर्नुभयो। दिनदिनै आत्महत्याका घटना बढिरहेको भन्दै सरकारलाई यस विषयमा गम्भीर हुन आग्रह समेत गर्नुभयो। पत्रकार शालिग्राम पुरासैनीको मृत्युका बारेमा प्रश्न उठिरहेको भन्दै पुरासैनीको हत्या या आत्महत्या भन्ने बारे सत्य तथ्य बाहिर ल्याउन माग गर्नुभयो। सांसद सुमनराज प्याकुरेलले नेपाल र भारतका परराष्ट्र मन्त्री स्तरीय भेटघाट र छलफल हुँदा कोशी सम्झौताका बारेमा कुराकानी गर्न आग्रह गर्नुभयो। सांसद कोमल ओलीले नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय बैठकमा जलस्रोत सम्झौता कार्यान्वयनका विषयमा नेपालले भारतसित कुराकानी गर्न सुझाव दिनुभयो।
सिंहदरबारभित्रै राष्ट्रिय योजना आयोगको कार्यालयभित्रै नायब सुबा बच्चुराम केसीले विषादी सेवन गरी आत्महत्या गरिएको सुनिएको छु। सरकारले यस्ता विषयहरूमा, यस्ता गम्भीर विषयहरूमा आत्महत्या गर्ने के कारण हो? किन मान्छेले दिनदिनै आत्महत्या गरिरहेको छ? सरकारले पत्ता लगाउने काम सरकारको हो कि होइन? अर्को पत्रकार शालिग्राम बुढा सैनीले पनि झुन्डिएर आत्महत्या गरेको समाचार बाहिर आइरहेको छ। बुढा सैनीको लासको प्रकृति हेर्दा, तयार गरिएको भिडियो हेर्दा आत्महत्या गराउन एकदमै चरम यातना दिएर आत्महत्या गराइएको यसो बुझ्न सकिन्छ।
69 भाद्र 24 गते मुआब्जाको मूल्याङ्कन गर्न सप्तरी उदयपुरका प्रमुख जिल्ला अधिकारी, प्रमुख मालपोत अधिकृत, जीविसका प्रमुखहरू, सिँचाइ कार्यालयका डीईहरू र त्यहाँ भूआर्जनको सम्पर्क अधिकृत सुरेन्द्र प्रसाद गुप्ता, भूआर्जन अधिकृत नन्दप्रसाद राई सहितको बैठकले प्रति बिघा 1,05,000 को दरले क्षतिपूर्ति दिनुपर्ने भनेर सुझाव पेश गरेको। त्यसपछि 15 तारिक 2 महिना 2012 मा सम्पन्न भारत नेपालको मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा समेत यस सम्बन्धमा लगायत कोशी कटान र कोशीसँग सम्बन्धित खाँडो लगायत विभिन्न नदीहरूको व्यवस्थापनको बारेमा नेपाल भारतको बारेमा सम्झौता भएको।
हामी बलियो भए उनीहरूको हित हुन्छ र उनीहरू बलियो भए हाम्रो हित हुन्छ। भारतको स्थिरता र भारतमा बलियो सरकार हुनु नेपालका लागि बेफाइदा होइन कहिले पनि। सम्माननीय अध्यक्ष महोदय, नेपालमा पनि बलियो सरकार मात्र भारतको फेभरमा हुन्छ, भारतमा पनि बलियो सरकार नेपालको फेभरमा हुन्छ। यसो हुँदा नेपालले धेरै फरक फरक शक्तिहरूसँग डिल गर्नु पर्दैन। एउटा फर्मल र अफिसियल च्यानलसँग मात्र विश्वास कायम गरेर अघि बढ्न सकिन्छ।
बैठकमा प्रत्योजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिरारीले समितिको वार्षिक प्रतिवेदन 2076 सभामा पेश गर्नुभयो। त्यस्तै राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त प्रहरी समायोजन विधेयक 2076, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्यवेक्षण र समन्वय विधेयक 2076, वातावरण संरक्षण विधेयक 2076 विधेयकहरू टेबुल गर्नुभयो। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले काठमाडौँ उपत्यकाका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 लाई दफावार छलफलका लागि विधेयन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक भदौ 5 गते बिहिबार 11 बजे बस्नेछ। थप गृह कार्य गर्नुपर्ने भन्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बिहिबार बस्ने गरी सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको सचिवालय बैठकमा पार्टीका विभिन्न आयोग, प्रवास कमिटी, विभिन्न निकाय, महानगरपालिकाका अध्यक्ष एवं सचिव, ज्येष्ठ कम्युनिस्ट मञ्च, सल्लाहकार समिति लगायत विषयमा छलफल भए पनि कुनै निष्कर्षमा भने पुग्न सकेन। बैठकमा ती विषयमा प्रवेश पाए पनि थप गृहकार्य जरुरी रहेको भन्ने निष्कर्षमा नेताहरू पुगेपछि बैठक बिहिबारका लागि सारिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। यस्तै पोलिट ब्युरो चयनको विषय पनि बाँकी रहेको छ। पार्टी एकताका आधारभूत कार्यलाई टुङ्गो लगाएको नेकपाले बाँकी रहेका कामलाई समेत सम्पन्न गरी नयाँ सन्देश दिने तयारी गरेको जनाएको छ। त्यस्तै पार्टीका नेता माधव कुमार नेपालले दर्ता गराउनु भएको असहमतिको विषयमा भने कुनै छलफल नभएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
अध्यक्ष र सचिवहरू पहिला नै थियो, त्यसपछि यो अध्यक्ष र सचिवहरूको बारेमा कुरा इन्चार्जहरू भइसकेपछि त्यसको गर्न बाँकी छ, त्यो बारेमा प्रारम्भिक छलफलहरू भएका छन्। त्यसै गरी अरू साङ्गठनिक एकीकरणका बाँकी काम प्रवास सङ्गठनका बारेमा पनि छलफल सुरुवात भएको छ र अरू विषयमा पनि छलफल सुरुवात भएको छ। तर आज छलफलको लागि समय पर्याप्त नभएकोले भोलि बिहान 8 बजे हामी चाहिँ फेरि सचिवालयको बैठक बस्दैछौँ र भोलि बिहान बस्ने बैठकबाट आजबाट सुरु भएको साङ्गठनिक एकीकरणको बाँकी कामहरूको बारेमा निर्णय गरेर जानकारी गराउनेछौँ। डिसेन्ट भनेको
पार्टीका जनवर्गीय संगठनको इन्चार्ज चयन तथा अन्य विषयलाई लिएर नेता नेपालले सचिवालयले गरेको निर्णय असहमति जनाउनु भएको छ। प्रवक्ता श्रेष्ठले नेपालको असहमतिका विषयमा छलफल गर्नु परे छुट्टै प्रस्तावमा छलफल गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली बिहिबार स्वास्थ्य उपचारका लागि सिंगापुर जाने अगावै पार्टी एकताको काम टुङ्गो लगाउने तयारी गरिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकमा छिटोभन्दा छिटो अघि बढाउन विषयमा शीर्ष दलहरूबीच सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका शीर्ष नेताहरूको बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी कानून निर्माणका लागि उक्त विधेयकलाई छिटोभन्दा छिटो अघि बढाउन सहमति भएको बैठकपछि कांग्रेसका नेता रमेश लेखकले जानकारी दिनुभयो। त्यस्तै बैठकमा संक्रमणकालीन न्यायिक संयन्त्र 2 आयोग पुनर्गठन बारे सहमति भएको बताइएको छ। नेता लेखकले आयोगको अध्यक्ष पदमा सिफारिस समितिको निर्णय गरे अनुसार नै त्यसलाई मन्त्री परिषदले अघि बढाउने सहमति भएको बताउनुभयो।
चाहिँ त्यो के भने अब टिआरसीको आयोग बनाउने कुरा, दुईटा कमिसनहरू बनाउने जुन आयोग बनाउने कुराहरू छ त्यो चाहिँ त सिफारिस समितिले काम गरिराखेकै छ। सिफारिस समितिले काम गरे अनुसार नै सिफारिस समितिले सिफारिस गर्छ र सिफारिस समितिको सिफारिस अनुसार क्याबिनेटले निर्णय गरेर आयोग बन्छ। त्यसकारण सिफारिस समितिले सिफारिस गर्ने काम कुरो गरिराखेको हुनाले उसले सिफारिस गर्ने बित्तिकै क्याबिनेटबाट अगाडि बढाउने र चाहिँ त त्यही ढङ्गले अगाडि जाने कुरा भयो। र जहाँसम्म चाहिँ त अर्को महत्त्वपूर्ण काम यो सङ्क्रमणकालीन न्यायसँग जोडिएको अर्को महत्त्वपूर्ण काम चाहिँ त विधेयक बनाउने कुरा हो, कानुन बनाउने कुरा, विधेयकलाई संशोधन के गर्ने, कानुन संशोधन गर्न विधेयक पेश गर्ने कुरा छ। त्यो चाहिँ त के भने त्यसमा सरसल्लाह तुरन्तै सरसल्लाह प्रारम्भ गरेर अब चाहिँ त कानुनलाई पनि अन्तिम रूप दिएर पार्लियामेन्टमा लैजाने भन्ने कुरा।
स्रोतका अनुसार पूर्व महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठ सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष बनाउन सहमति दुई दलबीच भएको छ। अन्तरिम संविधान 2063 मा सत्य निरूपण र मेलमिलापको काम 2 वर्षभित्र सक्ने भनिएको थियो, तर 13 वर्ष भइसक्दा पनि पूरा हुन सकेको छैन। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षता विरुद्ध गम्भीर खतरा उत्पन्न भएको बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालमा पार्टीको साउन 31 र 32 गते बसेको केन्द्रीय कार्य समिति बैठकले गरेको निर्णय सार्वजनिक गर्दै अध्यक्ष केसीले वर्तमान सरकारप्रतिको असन्तोषका कारण गणतन्त्रप्रति खतरा उत्पन्न भएको बताउनु भएको हो। अध्यक्ष केसीले वर्तमान नेकपा नेतृत्वको सरकारले जनताको पक्षमा काम गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले नेपालमा राजतन्त्र पुनः स्थापना हुन सक्ने खतरातर्फ सचेत रहन आग्रह गर्नुभयो।
हिन्दू राष्ट्र घोषणा हुनेछ र त्यस आधारमा राजतन्त्र पुनर्स्थापना हुन सक्ने खतरा छ। तर जनताको सङ्गठित आवाजबाट प्रतिगमन दोहोरिन नदिन हामी प्रतिबद्ध छौँ। नेकपाको सरकारले सही प्रकारले काम गर्न सकेको छैन। कतिपय कार्यमा त्यो असफल पनि भएको छ। सरकारप्रतिको असन्तोषका कारणले स्वयं गणतन्त्रप्रति पनि विरोध बढेर जाने सम्भावना छ। कतिपय वामपन्थी दलहरूको गणतन्त्र र संविधानका विरुद्धका नीति र गतिविधिले प्रतिगमनलाई मद्दत नै पुग्दछ। सङ्घीयताले नेपालको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता र सार्वभौम सत्तामाथि खतरा छ। भारतमा कट्टर हिन्दूवादी भारतीय जनता पार्टीको विजयले नेपालको गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षताका विरुद्धको खतरा झन गम्भीर बनेको छ। भारतीय साम्राज्यवादले कश्मीरमा गरेको जबरजस्ती अतिक्रमणका घटनाले भारतीय साम्राज्यवादबाट नेपालका लागि कति खतरा छ सो त स्पष्ट हुन्छ।
अध्यक्ष केसीले संघीयता सबैलाई भालुको कचौट भएको बताउँदै आफ्नो पार्टीले संघीयता विरोधी काम जारी राख्ने जिकिर गर्नुभयो। कार्यक्रममा पार्टीका उपाध्यक्ष तथा प्रतिनिधि सभा सदस्य दुर्गा पौडेल, महासचिव जनकराज शर्मा, सचिव हिमाल पुरी, कोषाध्यक्ष ओमबहादुर पुरी र केन्द्रीय सदस्यद्वय घनश्याम न्यौपाने र लाल बहादुर थापाको समेत उपस्थिति रहेको थियो। गैर सरकारी संस्था हेफर इन्टरनेसनल नेपालको सहकार्यमा मुलुकका विभिन्न 5 स्थानमा अत्याधुनिक पशु वधशाला निर्माण गरिने भएको छ। हेफर इन्टरनेसनलले बुधबार ललितपुरमा एक कार्यक्रमको आयोजना गरी आधुनिक वधशाला निर्माणका लागि विभिन्न स्थानका प्रदेश र स्थानीय तहसँग सम्झौता भइसकेको पनि जानकारी गराएको हो। विराटनगर, भरतपुर, पोखरा, बुटवल र कोहलपुरमा अत्याधुनिक पशु वधशाला निर्माण हेफर इन्टरनेसनल नेपालले निर्माण गरिने हेफर इन्टरनेसनल नेपालले जनाएको छ। निर्माण हुने वधशालाहरू सार्वजनिक निजी उत्पादक साझेदारी मोडेल अन्तर्गत सञ्चालन हुने जनाइएको छ। जनतालाई स्वस्थ तथा सफा मासु उपभोगका लागि भौतिक संरचनाहरू निर्माणमा हेफर इन्टरनेसनलको आर्थिक सहयोग रहने बताइएको छ। कार्यक्रममा कृषि मन्त्री चक्रपाणी खनालले स्वस्थकर मासु मात्र अन्य देशबाट भित्र्याउने सरकारको रणनीति रहेको बताउनुभयो। यी अन्तदेशबाट नेपालमा पशु भित्र्याउनको लागि सबै प्रक्रिया पुर्याउनु पर्ने र चेक जाँचपछि मात्र नेपालमा ल्याउने व्यवस्था गरिएको उहाँले बताउनुभयो।
कमसेकम यसको केही अंश त कार्यान्वयन गरौँ भनेर ल है, तपाईहरुले सर्टिफिकेट त ल्याउनुस्, यो स्वच्छ छ अथवा यो चाहिँ ओरिजिन यहाँको हो, हामीले बेचेका हौँ सम्बन्धित देशले, अथवा बेच्न यसलाई अनुमति छ, यति त चाहियो नि त भनेर हामीले फाइटोसेनिटरी सर्टिफिकेटको कुरा गर्यौँ। मलाई त मतलब छैन यो, किनभनेदेखि हामीले उत्पादन गर्न पनि नसक्ने, त्यसपछि संसारभरिको रोग हुल्नको लागि अनुमति दिन त सकिँदैन नि त, तिनीहरूलाई पनि त्यो नियम लागू हुन्छ होला। त्यसो हो भने हामी सानो राष्ट्र अलिकति उत्पादनमा कमजोर भएको कारणले कानुन कार्यान्वयन गर्दिन भन्न त भएन नि त।
अत्याधुनिक पशु वधशाला निर्माणका लागि खसी बाख्रा उत्पादक महिला किसानहरू र मासु व्यवसायीहरूका तर्फबाट 22 करोड रुपियाँ भन्दा बढी सेयर रकम प्रतिबद्धता जनाएको हेफर इन्टरनेसनलले उल्लेख गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले विज्ञापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पास गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले विधेयकमाथि दफावार छलफल सम्पन्न गर्दै सर्वसम्मतले पास गरेर संसदमा पठाउने निर्णय गरेको हो। संसदबाट विधेयक पास भएको मितिले एक वर्ष पछिदेखि नेपालमा क्लिन फिल्ड लागू हुनेछ। एक वर्षभित्र सबै केबल टेलिभिजन अपरेटरहरूले नेपालमा उपलब्ध गराउने विदेशी च्यानलहरूलाई विज्ञापन रहित क्लिन फिल्ड बनाउनु पर्नेछ। त्यस्तै विधेयक पास भएपछि बिजुलीका तार पोलहरूमा होर्डिङ बोर्ड राख्न पाइने छैन। समितिले विज्ञापन विधेयक पास गरेपछि संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपालको विज्ञापन जगतमा क्रान्ति भएको बताउनुभयो।
पनि हामीले समेटेका छौँ। त्यसैले देशले एउटा राम्रो कानुन पायो भन्ने मेरो बुझाइ छ र त्यसका निम्ति म फेरि पनि धन्यवाद दिन चाहन्छु। अब अरू चाहिँ मैले खास केही भन्नु परेन। अर्को पनि एउटा विधेयक त यहाँ छँदैछ, त्यस उप पनि यहाँहरूको अझै धेरै ध्यान जाओस्, अझै त्यसलाई छिटो छरितो बनाइदिन, समेट्नुपर्ने कुराहरू समेट्न, अरू कानुनहरू पनि क्युमा बसेको अवस्था पर्यो। त्यसैले त्यति नै मेरो अनुरोध पनि छ विनम्रतापूर्वक। सबैलाई फेरि एकपल्ट धन्यवाद र जति मेहनत गर्नुभयो अब यसको कदर त नेपाली मिडियाले नै गर्छ हामी सबैको भन्ने मलाई।
समिति सभापति कल्याणी खड्काले विज्ञापन विधेयक पास गरेर पठाएपछि नेपालको विज्ञापन क्षेत्र आधुनिक र मर्यादित हुने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले सुरेश वाग्ले मेमोरियल क्यान्सर अस्पतालको भवन निर्माणको अवस्था र अस्पताल सञ्चालन सम्बन्धमा अध्ययन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले समितिका सदस्य अञ्जना विसंखेको संयोजकत्वमा सरिता नेउपाने र एकवाल मिया सदस्य रहेको अध्ययन समिति गठन गरेको हो। समितिलाई चिकित्सा अध्ययन संस्थान महाराजगञ्ज परिसरमा निर्माणाधीन सुरेश बाग्ले स्मृति केन्द्र भवनको निर्माण कार्य र सञ्चालन सम्बन्धी अध्ययन गरी 5 दिनभित्र समिति समक्ष प्रतिवेदन बुझाउन कार्यादेश दिएको छ। बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र निर्माण व्यवसायी का बीच भएको सम्झौताका कागजात सम्बन्धी निकायसँग मंगाउने निर्णय पनि गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विक्रम सम्वत 2068 मङ्सिर 28 गते 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण व्यवसायीसँग सम्झौता गरेको थियो। तर पटक पटक म्याद थपिँदा पनि निर्माण नभएपछि सरकारले 71 करोड फ्रिज भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिले श्रम स्वीकृति लिएर गएका घरेलु कामदार स्वदेश फर्केमा अस्थायी रूपमा पुनः श्रम स्वीकृति प्रदान गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले अस्थायी रूपमा पुनः श्रम स्वीकृति प्रदान गर्ने व्यवस्थालाई परीक्षणका रूपमा हेर्न पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। यसअघि तात्कालीन व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको 2072 चैत 21 गते को बैठकले घरेलु कामदारका रूपमा गन्तव्य मुलुक पुगेको नेपाली युवाले चरम शारीरिक तथा मानसिक यातना पाएको भन्दै तत्कालका लागि श्रम स्वीकृति प्रदान गर्ने कार्य बन्द गर्न सरकारलाई निर्देशन दिएको थियो। समितिको निर्देशनसँगै सरकारले घरेलु कामदारका रूपमा जान चाहनेलाई श्रम स्वीकृति पुनः श्रम स्वीकृति दिन बन्द गरेको थियो। मन्त्रालयका अनुसार ओमानमा 10,600, बहराइनमा 1,000, साउदीमा 2,522 लगायत हाल करिब 30,000 घरेलु कामदार खाडी मुलुकमा कार्यरत छन्। बैठकमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले आप्रवासनको क्षेत्रमा अझ पनि जोखिम रहेको बताउनु भएको थियो।
भूमिका निर्वाह गर्छ नै। सरकारले आवश्यक प्रणालीको विकास गर्ने, आवश्यक सुधार गर्ने कुरामा ध्यान दिन्छ नै। अब मानव अधिकार आयोगको सदस्यज्यूले ध्यान आकर्षण गर्नुभएको छ, फिलिपिन्सको एउटा सन्दर्भलाई ध्यान आकर्षण गर्नुभएको छ। सरकार यसतर्फ गम्भीर छ। यद्यपि हाम्रो देशको परिस्थिति अलिक फरक छ। प्रत्येक यस्ता समस्यामा हामी उद्धारको लागि मात्रै दुई पटक मात्रै गयौँ भने पनि नेपालमा मिडियामा जाने मन्त्रीहरूको फोटो यस्तो रङ्गी चङ्गी आउनेछ कि मानव मन्त्रीहरू विदेश भ्रमणकै लागि जान्ने आउन् भन्ने कुरा प्रचारित हुन्छ। यो देशकाल विशेषतामा आधारित अब कामहरू पनि गर्नुपर्दो रहेछ। यस्ता कतिपय सन्दर्भहरू पनि रहेछ। यस कारणले हामी कतिपय आवश्यक ठाउँमा पनि जान सङ्कुचित भएका छौँ। म आएको 1.5 वर्ष भयो, म आइएलओको कार्यक्रम जहाँ मैले सम्बोधन गर्नै पर्छ, त्यो बाहेक म कहीँ पनि विदेश गएको छैन।
त्यस्तै बैठकले घरेलु कामदारको अवस्थाका बारे अध्ययन गर्न खाडी मुलुकमा अनुगमनका लागि जाने निर्णय समेत गरेको छ। अनुगमनको विस्तृत खाका श्रम मन्त्रालयले तय गर्नेछ।